हेरिरहेका भोगिरहेको साह्रै मार्मिक र एकदमै अमानवीय घटना जुन घटेको यो सुकुम्बासीहरूको बारेमा निकै धेरै महत्त्वपूर्ण मान्यज्यूहरूले सुझाव दिनुभएको छ र म यसको व्याख्या गर्दिनँ, किनभने यो जसरी उहाँहरूले तपाईँहरूले भन्नुभएको कुरा 100% ठिक छ र जुन यो हाम्रो सचिवज्यूले ल्याउनु भएको यो प्रतिवेदन पनि धेरै कुरा चाहिँ हटाएर ल्याउनु भएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र छलफलको क्रममा मान्यज्यूहरू निकै धेरै आक्रोशित पनि हुनुभएको थियो, किनभने किन आक्रोशित हुनुभयो भने यो समस्या आफूलाई परे जस्तै हामी साँच्चैकै जनप्रतिनिधि हौँ भन्ने हिसाब किताबले जुन आफ्नो भावना भित्रैबाट प्रकट भएको छ, त्यसको निम्ति म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ धेरै कुराहरू उठेको छ, यो किन छिटो गरिएन, अगाडि नै गर्नु पर्थ्यो र यो समितिले यो यति हामी मात्रै बसेर हुँदैन, सरकारलाई किन ल्याइएन भन्ने कुराहरू उठाउनुभयो। हाम्रो प्रयोजन चाहिँ आजको दिन चाहिँ यो हामीले जुन ठाउँमा हामीले अध्ययन गरेको थियौँ त्यसको प्रतिवेदन र यो समीक्षा बैठक मात्रै भएको कारणले हामी यसैमा बढी केन्द्रित भएका हौँ र अब आगामी दिनमा कसरी जानुपर्छ भनेर हामी सरकारसँग त निश्चित रूपमा अब हामी बस्छौँ नै, हामी गर्छौँ नै र उहाँहरूलाई हामी निर्देशन दिन्छौँ नै। र अन्य ठाउँमा जाने पर्ने कुरामा चाहिँ अब हामी त्यति बेला पनि एकदमै यो सदन हाउसको चाहिँ चपाचपमा थियौँ। अब बजेट घोषणा हुने बेला र हामी पनि आफै पनि त्यहाँ लागिरहेका थियौँ। त्यस कारणले जाने हामी एकदमै चाहना गर्दा गर्दै पनि हाम्रा समितिहरू जान सकेनौँ। त्यही कारणले हामी तर गयौँ, साह्रै ढिलो भएको थिएन, किनभने होटलबाट चाहिँ अहिले विभिन्न आश्रमहरूमा सारिरहेको झन् यो समस्या चाहिँ जटिल बन्दै गइरहेको छ र अहिले पनि यो समस्याको समाधान भएका हामीले देखेका छैनौँ। अब आधिकारिक रूपमा जुन रकम दिएको छ त्यो पनि हामीलाई थाहा छैन। अब यसको निम्ति पनि हामी सरकारलाई सबै कुराहरू हामी उनीहरूलाई बोलाएर राख्नेछौँ यी कुराहरू। र जति जे गरेको छ सरकारले, मान्छे जति हाँसे पनि, जति चाहिँ रमाए पनि, खुसी भए पनि यो बेला खुसी हुने पटक्कै होइन र यो एकदमै गलत र अमानवीय र यो गर्नै नहुने काम जुन गरिएको छ। दुई चारजना चाहिँ हुने खाने र त्यहाँ चाहिँ हुकुमबासीलाई देखाएर आज आम गरिबमाथि चाहिँ अब शासन गर्ने जुन एउटा हुकुम जमाएको छ, यो चाहिँ एकदमै गलत छ। त्यही कारणले हामी यस्तो हाउसमा प्रशस्त कुरा पनि उठाएका छौँ र हामीले आज काहीँ पनि राजनीतिक प्रतिशोध पनि साधेका होइनौँ। हुने साधो छुट्टै कुरा, जस्तो हुन्छ सरकार त्यही हामी हुन पनि चाहनौँ, किनभने हामी परिपक्व नेतृत्व दिएर आएका हामी सबै छौँ। त्यही कारणले हामी राजनीतिक ढङ्गले, व्यावहारिक ढङ्गले हरेक जे जे गरी समाधान गर्न सकिन्छ, बिना पहिचान गर्नु पर्थ्यो, त्यो जायज होला, हुन्थ्यो होला, तर किनभने सुकुम्बासी को हो त भन्ने पहिचान छैन, उनीहरूलाई प्रशस्त समय दिएको छैन, बिचराहरूलाई 1 घन्टा 2 घन्टा दिएर चाहिँ भोलिपल्ट चाहिँ खेदेका छन्, आफ्ना सामान केही राख्न पाएका छैनन्, उनीहरूलाई कुनै वैकल्पिक व्यवस्था गरिएको छैन। अब दुनियाँलाई त्यसरी देख्दामा अहिले सारा मान्छेहरूको भुकमरी, दुईजनाले आत्महत्या नै गरिसकेका छ, धेरै मान्छेहरू मर्ने बाटोतिर गइरहेछन्, डिप्रेसनमा जाने अवस्था छ। अघि नै त्यहाँको निधार कसैको पनि त्यहाँ गएर हेरियो भने अब मन थाम्न सक्ने अवस्था छैन। साँच्चै हामी मानवीयता भएका मन भएका मान्छेहरूले त्यो हेर्न सक्ने स्थिति छैन र मैले धेरै व्याख्या गर्दिनँ। त्यहाँ गएर फेरि पनि हामी अरू ठाउँमा पनि जान सक्छौँ, समयले हामीसँग मिल्यो भने। र यो एउटा प्रतिनिधि एउटा त्यो त्यसले प्रतिनिधित्व गरेको छ भन्ने हामीलाई लाग्छ। त्यहाँभन्दा दुःख के हुन्छ भनेको पक्कीवाला घरमा राख्न बित्तिकै चाहिँ अब राम्रो हो भन्ने त होइन नि, त्यहाँ गोछाउने पनि थिएन त्यो पक्की घरमा, तर सारिएको थियो, धुलो बाहिर भर्खर चाहिँ मेन्टेनेन्स गरिरहेको थियो, त्यो धुलोले गर्दा यति धेरै चाहिँ असर पुग्छ। एकदमै स्वास्थ्यकर मान्छेहरू त भने बच्चाहरू अघि भन्नुभयो रुइरहेको थियो बिचराहरू, कति टाइम उनीहरूको खाना खानुपर्छ, उनीहरूको स्वादको खाना खानु पर्यो, उनीहरूको समयमा खानु पर्यो, कति यो भन्न जति भन्छौँ होला त्यो त्यहाँ गएर हेर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति हेर्न पनि नसक्ने अवस्था थियो। तर पनि अहिलेसम्म पनि त्यो समस्या अझै पनि झन् बढी मात्रामा जटिल बन्दै गइरहेको अवस्था छ। त्यस कारणले हामीले यो आजको समीक्षा बैठकले अब सबै मान्यज्यूहरूले उठाउनु भएको कुरा जरुर छ र आज हामीले सुकुम्बासीहरूलाई स्थायी रूपमा चाहिँ व्यवस्थापन गर्ने कुरा जरुरी छ र सरकारको योजना र तत्काल गर्नुपर्ने वैकल्पिक उपाय तथा सुधारका पक्षमा पनि हामीले सरकारसँग छलफल गर्नुपर्नेछ र सम्बन्धित निकायहरूलाई बोलाएर हामीले फेरि पनि एउटा संयुक्त बैठक आजको जिस्ट मैले भनेको निष्कर्ष।
संयुक्त बैठक फेरि गर्नुपर्छ र संयुक्त निर्देशन दिनुपर्छ होला। र योसँग सम्बन्धित भनेको चाहिँ अब भूमि व्यवस्थापन पूर्व के अरे भूमि सुधार विकास मन्त्रालय, गृह मन्त्रालय र पूर्वाधार विकास मन्त्रालय, तिनवटा मन्त्रालयहरूभित्र अझै अरू सम्बन्धित मन्त्रालयहरू यी मन्त्रालयहरू नै हुन्। र हामी तत्काल अब यो रिपोर्ट हामीले प्रतिवेदन तयार गरेका छौँ, यसको आधारमा र आज मान्यज्यूहरूले दिनुभएको सुझावको आधारमा हामी सरकारका प्रतिनिधिहरूलाई बोलाउनेछौँ, मन्त्रीहरूलाई बोलाउनेछौँ, सचिवहरूलाई बोलाउनेछौँ र आज जति उठाउनु भएको छ त्यो सरकारप्रति नै, सरकारलाई नै उठाउनु पर्ने र उनीहरूलाई नै उठाउने प्रश्नहरू चाहिँ यहाँहरूले गर्नुभएको छ। तर हामी तपाईँहरू भनेको त एउटै त्यहाँ।